नयाँ वर्षको उपलक्ष्यमा इलाममा अब फ्राइडे बजार सुरु हुँदैछ। विक्रम सम्वत 2082 लागेसँगै इलाम बजारमा, चोक बजारमा रैथाने खानाका परिकार सहितको अब फ्राइडे बजार निरन्तर सञ्चालन हुने हामीलाई जानकारी प्राप्त भएको छ र यो विषयमा जानकारी दिनका लागि इलाम नगरपालिका 7 का वार्ड अध्यक्ष नरेश श्रेष्ठ यतिखेर हामीसँग हुनुहुन्छ। के छ फ्राइडे बजार सञ्चालनको तयारी गर्दै हुन्छ तपाईँहरू, कस्तो हुन्छ त्यो बजार चाहिँ,
र त अहिले आएर हामीले यसो हेर्दाखेरि इलाम बजारलाई धेर चलायमान गर्नका लागि अब प्रत्येक शुक्रबार चाहिँ 4 बजे पछाडिबाट 9 बजेसम्म चाहिँ रात्रिकालीन बजार लाउँ भनेर र शनिबार चाहिँ 11 बजेदेखि 9 बजेसम्म चाहिँ यो रात्रिकालीन बजार, जसमा चाहिँ हामीले अहिले तत्काल उद्योग वाणिज्य सङ्घ इलाम र इलाम नगरपालिका वार्ड नम्बर 7 मिलेर 4वटा ठेला अहिले ल्याएर यो विभिन्न प्रकारको रैथाने परिकारहरू बनाएर यहाँ चाहिँ बजार लाएर यसो चलायमान गरौँ भन्ने हाम्रो अभियान हो।
के छ यसले निरन्तरता पाउन सक्छ त?
पाउँछ। यो अब हामीले यसलाई एउटा कार्यविधि बनाएर यसलाई कसरी सञ्चालन गर्ने भनेर हामी लागेका छौँ। अब त्यो हामी यो अब उद्योग वाणिज्य सङ्घ महिला उद्यमीले भोलिदेखि नै यहाँ बजारमा मेला लाउँदैछ, त्यही मेला सँगसँगै हामी यो काम पनि भोलिदेखि नै सुरु।
अर्को कुरा चाहिँ फेरि तपाईँले चारवटा ठेला भन्नुभयो, यो पर्याप्त हुन सक्छ त?
होइन, यो आवश्यकता अनुसार फेरि हामी थपिहाल्छौँ।
फेरि धेरै थपिँदा इलाम चोक बजारमा भिडमभाड बढो भन्नेहरूको सङ्ख्या पनि उत्तिकै आउला नि।
होइन, त्यो चाहिँ होइन, हामीले अब आवश्यक अनुसार यो कतिवटा आइटम चाहिँ यहाँ कतिवटा आइटम राख्नु सकिन्छ होइन, त्यही हिसाबले व्यवसायीहरूसँग पनि, होटल व्यवसायीसँग पनि बसेर सल्लाह गरेर आवश्यक अनुसार अनि हामी उपलब्ध गराउँछौँ।
इलाम उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्ण पौडेल हुनुहुन्छ। के यो फ्राइडे बजारले इलाम बजार चलायमान हुन्छ त?
होइन, हामीले के भन्न खोजेको भने कमसेकम अहिले तत्काललाई हामीले यो नयाँ वर्षको सुरुवातसँगै एभ्री फ्राइडे र स्याटरडे चाहिँ हामीले यहाँ केही गरौँ न त, मान्छेको अलिकति चलायमान पनि होस्, यहाँ अलिकति रैथाने परिकारसँग जोडिएर कृषिजन्य उत्पादनहरू पनि सहज रूपमा यहाँ उपलब्ध हुने गरी सुरुवात गरौँ भनेर वार्ड नम्बर 7 को सहकार्यमा उद्योग वाणिज्य सङ्घ र वार्ड नम्बर 7 मिलेर चाहिँ हामीले अहिले तत्काललाई यो एउटा सुरुवाती पाइलट प्रोजेक्टको रूपमा हामीले 5वटा ठेलाबाट यो अभियान सुरु गरेका छौँ। अब यसको लागि राख्ने ठाउँ कतिवटा अट्छ, यसको चाहिँ भोलिको सम्भाव्यता कस्तो हुन्छ, त्यही आधारमा हामी अरू थप कुराहरू तय गर्छौँ।
के के रहन्छन् त्यो फ्राइडे बजारमा चाहिँ?
फ्राइडे बजारमा विशेष गरेर अब हामीले अन्न परिकार भनौँ, रैथाने यहाँको स्थानीय उत्पादनसँग सम्बन्धित रैथाने परिकारहरूलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ।
त्योभन्दा माथिका वस्तु राख्न आउनुभयो भने पाउनुहुन्छ कि पाउनुहुन्न?
जस्तो अब सामान्य कुरा भनौँ न, अब देख्दा सामान्य, तर जस्तो हामीले चाहिँ यहाँ चाहिँ कृषिसँग सम्बन्धित हामीले मोही नै हुनसक्छ, दही नै हुनसक्छ, यहाँको चाहिँ तपाईँको अर्ग्यानिक सागसब्जी हुनसक्छ। अब यो चाहिँ अहिले हामीले अभियानको रूपमा अहिले सुरुवात गर्दैछौँ। सफल भइएछ भने हामी यस्ता दुई चारवटै यस्तो स्टल राखेर हामी सुरुवात गर्छौँ।
हस्, धन्यवाद। सुक्दै गरेको इलाम बजार चलायमान बनाउन पक्कै पनि फ्राइडे बजारले सहयोग पुग्न सक्छ।